गेम खेल्दै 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 गर्ने हो यो परियोजना काम भने चाहिँ। You are the first student who are practicing the project based learning.
Morning everyone.
हामीले जुन प्रोजेक्ट वर्क बेसमा काम गर्ने भन्ने कुरा एउटा जब मिनी नेपालले एउटा कन्सेप्ट लिएर आउनुभयो, त्यो कन्सेप्टले गर्दाखेरि बच्चाहरू यति धेरै एक्साइटेड भए, हामीलाई पनि यति धेरै क्युरियोसिटी जाग्यो। अब केही कुराहरू नयाँ कुराहरू सिक्न पाइन्छ भन्ने टिचरलाई पनि लाग्यो।
को बारेमा तिमीले खोज्यौ, सोध्यौ भनेपछि, तिमीहरूले सोच्यौ भनेपछि धेरै कुराहरू पाउँछौ।
कम्प्युटर चलाउन पहिला राम्ररी आउँदैन थियो, अहिले हामीलाई कम्प्युटर चलाउन आएको छ। त्यसो भएर यो गर्न धेरै गाह्रो छैन, तपाईँहरू पनि यो गर्न सक्नुहुन्छ।
Namaste, my name is Safalta Ghimire. I read in grade 5. Today I am going to present project work Pathi, a measuring device given by science teacher. Pathi is a local measuring device.
कक्षा 5 को विद्यार्थीहरूलाई मेरो साइन्स विषयमा टपिक चाहिँ मैले जुन साइन्स रिलेटेड नै राखेर त्यही टपिक अनुसार नै अथवा साइन्ससँगै सम्बन्धित गरेर exploration and identification of measuring devices भनेर टपिक राखेँ। उनीहरूले रिटर्न बेसमा ल्याएर अब यसलाई चाहिँ डिजिटलाइज गरिरहेका छौँ।
Hello, it's me Samyam Maharjan from class 5. My title of this project is Pathi, which was given by my science teacher Rahita Rai from Unit 1 Lesson Measurement. I explored about my title asking parents and searching on Google. Pathi. Pathi is a traditional measuring device used by our grandparents. It is like 3 to 4 feet long. People used to measure both liquid and solid substance using it. I find this project very interesting. I feel happy to do this project. I had never done this project, but today I get the chance to do it. So thank you very much.
8 मुठी बराबर 1 माना हुन्छ भने 8 माना बराबर 1 पाथी हुन्छ र 20 पाथी बराबर 1 मुरी हुन्छ। मलाई माना परियोजना कार्य बारेमा साथी र आमाले सिकाउनु भएको हो। मेरो नाम ईश्वर तामाङ हो। म कक्षा 5 मा पढ्छु। अहिले टाइप सिध्याएर बसिरहेको छु। त्यही चाहिँ thank you भन्न चाहन्छु, किनकि म्यामले गरेर नै यस्तो राम्रो गर्न पाएको हो, त्यसैले।
हाम्रो विज्ञानको शिक्षकले एउटा हामीलाई परियोजनाको कार्य दिनुभएको थियो, त्यो माथि टाइपिङ गर्न आएको राम्रो लाग्यो।
नमस्ते, मेरो नाम नर्मदा महर्जन। मेरो स्कुलको नाम हो वाणी विलास सेकेन्डरी स्कुल। म कक्षा 5मा पढ्छु। म अहिले प्रोजेक्ट वर्क गरिरहेको छु। मलाई प्रोजेक्ट वर्क गर्दा धेरै राम्रो लागिरहेको छ।
नमस्ते, मेरो नाम सोभिका न्यौपाने हो। म कक्षा 5मा पढ्छु। मेरो विद्यालयको नाम वाणी विलास माध्यामिक विद्यालय हो। मैले परियोजना कार्य गर्दैछु। मैले डिजिटल ब्यालेन्स कहाँ युज हुन्छ, कसरी प्रयोग हुन्छ, कसरी बनाएको हो भन्ने थाहा पाएँ।
Importance of time in a student's life. What plays an important role in a student's life? नमस्ते, मेरो नाम आशुतोष बन्जारा हो। म 10 वर्षको हो र म 5 कक्षामा पढ्छु वाणी विलास माध्यमिक विद्यालयमा। अहिले चाहिँ हामी यो हाम्रो क्लास टिचर रहिता राईले चाहिँ हामीलाई एउटा परियोजना कार्य बनाएर ल्याऊ भनेर हामी यता आएका हौँ। हेड सरलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु, किनकि उहाँले हामीलाई एउटा नयाँ कुरा सिकाउने एकचोटि मौका दिनुभयो। अनि त्यसपछि हामी चाहिँ धेरै खुसी छौँ, किनकि हामीले यस्तो राम्रो ठाउँमा यस्तो राम्रो काम गर्दैछौँ। त्यसैले। हेलो साथी हो, मैले त सक्यो, अब म क्लासमा गएँ, तपाईँहरू पनि गर्नु। Bye bye.